यात्रा संस्मरण प्रसारण गर्ने यस च्यानलमा म रेखा अर्यालको तर्फबाट हार्दिक नमस्कार। प्रसारणको नवौं श्रृङ्खलामा आज म यहाँहरूलाई मर्दी हिमालको ट्रेकिङ गर्दाको अनुभव सुनाउन जाँदैछु। पहिलो भागमा हामी काठमाडौँबाट पोखरा हुँदै काँडेबाट सुरु गरेको पैदल यात्रा अस्ट्रेलियन क्याम्पसम्म र भोलिपल्टको यात्रा फरेस्ट क्याम्पसम्म पुगेर टुङ्ग्याएका थियौँ, जसमा म र कुसुम हामी दुईजना राति जङ्गलमा छलिएको एउटा डरलाग्दो अनुभव सुनाएको थिएँ। अबको भागमा म यहाँहरूलाई तेस्रो र चौथो दिनको यात्रातर्फ लिएर जाँदैछु। तेस्रो दिनको घाम कतिखेर झुल्किएछ थाहै पाएनौँ हामीले। बिहान 7 बजे मात्र आँखा खोल्यो। फोन चार्जमा राख्यौँ। टावर छिनछिनमा मात्र देखाउँथ्यो। सबैले घरमा फोन गर्यौँ, तर अघिल्लो दिनको डरमर्दो अवस्थाको बारेमा कसैले कुरा गरेनौँ। गहकिलो ब्रेकफास्ट गरेर बिदा भयौँ फरेस्ट क्याम्पबाट। तेस्रो दिनको हाम्रो गन्तव्य लो क्याम्प हुँदै हाई क्याम्पसम्म पुग्ने थियो। फरेस्ट क्याम्प जङ्गलकै बीचको सानो खाली ठाउँ रहेछ। पुनः हाम्रो यात्रा जङ्गलबाट नै सुरु भयो। तर अघिल्लो दिन छलिएको पीडाले गर्दा छोरी मसँगै हिँडिन् त्यो दिन। कुसुमले मलाई नछोड्ने भइन्। मैले बहिनीलाई नछोड्ने निर्णय गरेँ। लट्ठी टेक्दै उकालोतिर तानिँदै गयौँ हामी। अघिल्लो दिनको थकाइ नमरेकोले होला 11 बजेतिरै गोडा गल्न थालेका थिए। झोलामा खानेकुराहरू घट्दै थिए, तर झोला झन भारी लाग्दै थियो। बाटो पनि अत्यन्तै अप्ठ्यारा थिए। साँच्चै भनौँ भने बाटै थिएन। पदचापहरू पछ्याउँदै हिँड्नुपर्ने थियो। गाइड भाइहरू दोस्रो दिनको बाटो अप्ठ्यारो छ भन्थे, तर सजिलै लाग्यो। तेस्रो दिनको खासै गाह्रो छैन भन्थे। सुरुदेखि नै बाटो पन्छाउँदै हिँड्नुपर्ने उकालाहरू थिए। छोरी हामीभन्दा केही अघि त्यो घना जङ्गलमा मजा लिँदै हिँड्दै थिए। कहिले चराचुरुङ्गीको आवाजमा मखिँदै, कहिले थकाइ मार्दै त कहिले लुकी लुकी हाम्रो क्यान्डिड सटहरू लिएर एक्लै रमाउँदै थिए। बाक्लो जङ्गलभित्र ऊ मलाई घरिघरि बोलाउँदै लुक्दै गर्दै हुन्थे। मामु भनेर बोलाउँदा आवाजको परावर्तित ध्वनिसँग उदङ्ग पर्थे। साँच्चै भन्नुपर्दा सन्तानको खुसी देख्दा पनि आफ्नो पीडा भुलिँदो रहेछ। गफिँदै बिस्तारै हिँड्यौँ हामी सबै। फेरि पुल देखियो बाटोमा। लो क्याम्पतिर जाने बाटोको सङ्केत गर्दै थियो त्यसले। थ्याच्च बस्यौँ हामी त्यहीँ नजिकै। केही सास आए जस्तो भयो। सोचेँ, हिजो जङ्गलमा यस्ता पुल भइदिएको भए पनि कति राहत हुन्थ्यो होला। तर बितेको कुरालाई सम्झेर केही फाइदा थिएन। पानी खाँदै घाँटी फिजाउँदै अघि बढ्यौँ हामी। जङ्गली राज्य अझै सकिने छाँटकाँट थिएन। जति माथि गयो उति अप्ठ्यारा बाटाहरू थपिँदै जान्थे। जङ्गल सकिएपछि केही खुला स्थान देखियो। त्यहाँ पुग्दा थाहा पायौँ हामी त्यो डाँडाको टुप्पोमा थियौँ। जङ्गलै जङ्गल हिँडेर हामीले फेरि अर्को एउटा डाँडा नाघेछौँ, तर अन्य डाँडाभन्दा त्यो डाँडा फरक थियो। धेरै परसम्म खुला थियो, अर्थात् फेरि जङ्गलको चिसोमा होइन, पारिलो घाममा उचाइको हावा खाँदै हिँड्न सकिने थियो त्यो ठाउँ। निला रङका रङ्गीन जस्ता पाताले छाएका घरहरू देखियो परैबाट। म्याम, त्यो ठाउँलाई बादले डाँडा भन्छन्। त्यो देखिएको घर होइन, होटेल हो नि त्यो, समेट भन्दै थिए। त्यो ठाउँमा कहिले पुगौँ जस्तो भयो, तर अप्ठ्यारा डाँडाहरू छिचोल्नु पर्थ्यो त्यहाँसम्म पुग्नलाई। हँ हँ गर्दै गयौँ हामी। धेरै पछि फेरि जीपको अस्तित्व देखियो। लस्कर लागेका खच्चडहरू त्यहाँको यातायातको प्रमुख साधन नै रहेछन्। विशेष गरी सामान ढुवानी गर्न प्रयोग गरिने ती निरीह प्राणीलाई त्यति अप्ठ्यारो डाँडामा पनि पिट्दै ओह्रालेको देख्दा दया लाग्यो। छिटो हिँड्ने जोडी कुन बेला बादले डाँडा पुगेर होटेल अगाडि फोटो खिच्दै रहेछन्। हामी चिप्लेकिरा ग्याङ भने त्यहाँ पुग्दा नपुग्दै अघिसम्म छ्याङ्ग खुलेको आकाश एकाएक बादलको घुम्टोभित्र लुकिसकेको थियो। डाँडैभरि हुस्सु छरिए जस्तो पो भयो। बेरोजगार ज्याकेट र टोपीले तुरुन्तै काम पाए। त्यस ठाउँको नाम बादले डाँडा कसरी रहन गयो, हामी त्यहाँको अवस्था हेरेरै अनुमान लाउन सक्थ्यौँ।
अत्याधिक हावा लाग्ने उक्त डाँडालाई कुन बेला बादलले ढाक्छ भन्ने कुराको कुनै टुङ्गो नै नहुने रहेछ। सबै नै थकित थियौँ हामी। कोही निकै अघि त कोही निकै पछि थियौँ। तर जङ्गलमा जस्तो अन्यल थिएन त्यहाँ। को कहाँ पुग्यो परेबाट देखिन्थ्यो। जे होस्, जङ्गलमा नभेटिएका अन्य यात्रीहरूलाई पनि देखियो बादली डाँडामा थकाइ मार्दै गरेका। यसैबीच हाम्रो टोलीको लोसे जोडी रोमान्टिक जोडीमा परिणत भएको थियो। उनीहरू किसिम किसिमका फोटो सुट गर्दै त्यो माहौललाई मोहक बनाउँदै थिए। अघि लाग्यौँ हामी अझ अरू। चरन झैँ लाग्ने ठुल्ठुला डाँडाहरू देखिन्थे बाटोभन्दा छेउैतिर। एकनासका हरिया गलैँचा डाँडैभरि बिछ्याए जस्ता देखिन्थे। थित मरुन्जेल त्यहीँ लडीबुडी गरिरहँ जस्तो। हाम्रो आँखाले अगाडिको अग्लो डाँडा ताकेर हिँड्दा अरूका आँखाले केही माथि राष्ट्रिय झण्डा फरफराएको देखे। ठाडो सिँढी चढेर गएपछि माथिपट्टि खुला मैदान रहेछ, जहाँ चन्द्र सूर्य अङ्कित झण्डा फरफराइरहेको थियो। सबै दौडिए झण्डा भएतिर। बहिनी र म गएनौँ। हामी छिटो हिँड्न नसक्नेले अल्मलिनुभन्दा बाटो घटाउनु नै उत्तम ठानेर हिँडिरह्यौँ हामी। अलि अग्लो स्थानमा पुगेर हामी पछाडि फर्केर बाँकी अरूलाई निहालिरहेका थियौँ। छोरी झण्डामा टाँसिएर फोटो खिच्दा उसको मुहारमा झल्किएको देश प्रेम सजिलै अनुमान लगाउन सकिन्थ्यो। छुनमुने बाख्राका पाठाहरू भेट्दा त झन् उनीहरू आफ्नो परिवारको कोही सदस्य नै भेटे जस्तो खुसी हुँदै थिए। अरूले गरेको रमाइलो आफूले छुट्याएकोले होला बहिनी ठुस्किँदै थिए। हुन पनि झन्डा गाडिएको ठाउँको आफ्नै सुन्दरता थियो। वरिपरिका डाँडाहरू देखिने मैदानको छेउतिर लस्करै राखिएका बेन्चहरू, जहाँ बसेर हिमाली हावाको रसस्वादन गर्न पाइने मनोरम स्थल थियो त्यो। साँच्चै उच्च पहाडी टाकुराले वरिपरिबाट अङ्कमाल गर्न लागे जस्तो देखिन्थ्यो त्यो ठाउँ। झन्डे भ्यू पोइन्टबाट ओर्लिए सबै। एक ठाउँमा सबै भेटिएर हलुका खाजा खायौँ, आफ्नो पोको फुकाउँदै। प्राय सबै छुट्टिन्थे, भेटिँदा रमाइलो हुन्थ्यो। त्यही मौकामा हामी दुई चारवटा फोटो पनि खिचिहाल्थ्यौँ। खाजा खाएर हिँड्ने तर्खर गर्न लाग्यौँ हामी। हामी लो क्याम्पको नजिक थियौँ, जहाँ बिहानको खाना अर्डर गरेका थिए गाइडहरूले। खाना खाएर फेरि हाई क्याम्पसम्म पुग्नु थियो हामीलाई त्यस दिन। कछुवाकै चालमा भए पनि निरन्तर हिँडाइले हामी लो क्याम्प पुग्यौँ। खाना खायौँ। ज्यान पाकेको फर्सी जस्तै गलेका थिए। झोलाले थिचेर काँधभरि निलडाम परेका होलान् जस्तो भएको थियो। त्यसैले सबैले सल्लाह गरेर एक जोर लुगा, पैसा र आवश्यक सामान मात्र बोकेर अरू त्यही होटेलमा छोड्ने निदो गर्यौँ। फर्केर आउँदा त्यहीँ बास बस्ने शर्तमा होटेल साउले राखिदिन्छु भने। आधाभन्दा बढी सामान त्यहीँ छोड्यौँ सबैले। भारी ज्यादै हलुका भएकोले सबै खुसी भयौँ। लो क्याम्पको सम्झना स्वरूप सिल्की केही फोटो खिच्न लागिन्। हामी हिँड्न नसक्ने चिप्लेकिराहरूले अलमल गर्नु कुनै कोणबाट पनि बुद्धिमानी लागेन। करिब 1 बजेतिर लो क्याम्प पुगेका हामी खाना खाएर 2 बजेतिर त्यहाँबाट पुनः उकालो लाग्यौँ। बरु समयमा नै गन्तव्यमा पुगेर आराम गर्नु उचित ठान्यौँ सबैले। हाई क्याम्प पुग्न कति हिँड्नुपर्छ यकिन थिएन। होटेल साउलाई सोद्धा 2 घण्टा जतिमा पुग्छन् हिँड्न सक्नेहरू भन्थे। त्यसको आधारमा हामीलाई 4 घण्टा लाग्छ भन्ने अनुमान हामीले लगायौँ। सिमसिम पानी परेकै थियो, बाटो लामो थियो अनि गोडा गलेका। दिन साँझतिर ढल्किन कतै पनि बेर लाग्दैन थियो। झोला पुरै खाली थियो, तैपनि त्यो पनि बोक्न कठिन हुँदै थियो हामीलाई। यत्तिकैमा हाई क्याम्पतिर देखाउने अर्को पोल देखियो। सबैका मुहारमा गुलाबी लाली चढे जस्तो भयो। भने नि मैले, बाटोमा गाडिएको पोलले मात्र पनि थकानलाई त्यति राहत दिने रहेछ। अघिपछि भए त्यो पोललाई कसले वास्ता गर्ने? त्यो पनि खुसीको कारण हुन सक्छ भन्ने अनुमान कसले गर्न सक्थ्यो र? जे होस्, हाइटमा भए पनि बाटोसम्म परेको सजिलो थियो। गोडाहरू अनायासै लम्किन थाल्थे। बाटोमा भेटिएका अन्य यात्रीहरू हाम्रो धेरै नै खाइलाग्दो शरीर देखेर छक्कै पर्थे। मुखै फोरेर भन्थे, कोही त कसरी हिँड्न सके होला यस्तो मोटो मान्छेहरू। हामी हिँडेको देखेर उनीहरू आफैमा ऊर्जा थप्थे। त्यति बेला भने आफूलाई आफैप्रति गर्व लाग्थ्यो। एकछिन पनि आराम नगरी लगातार हिँडिरह्यौँ हामी। अघिल्लो दिन दुईटी मात्र जङ्गलमा छलिएको डर ताजै थियो दिमागमा। बिहानको 8 बजे हिँडेका हामी आखिर बेलुकाको 6 बजे हाई क्याम्प पुग्यौँ थकित मुद्रामा। साँझ परिसकेको थियो। हामी हाँस्न पनि नसक्ने भएका थियौँ। भाइहरूले होमस्टे पहिले नै बुक गरेका रहेछन्। म सिधै गएर ओछ्यानमा पल्टिएँ। जुत्ता खोल्दा थाहा भयो गोडाले किन त्यसरी हरेस खाएका होलान् भन्ने। सुन्निएर केराको थाम जत्रो भएको थियो गोडा। हिमालमा ठोकिएर आएको चिसो सिरेटोले गर्दा होला अत्यन्तै जाडो भएको थियो। ओढ्ने ओछ्याउने उस्तै चिसा। सिरकभित्र पनि लुगलुगी काम्दै थिएँ म। सिरकभित्रैबाट ज्वरो फुट्ला जस्तो भयो। शरीरले 3 दिनदेखि आराम पनि त पटक्कै पाएको थिएन। मनले तातो झोल केही माग्यो। पहिला तातो पानी अनि कालो चिया ल्याइदिनु भयो ज्वाइँले। तर मेरो हातले गिलास पनि समाउन सकेन। अनौठोसँग कामेको थिएँ म। कुसुमले बिस्तारै पिलाइदिइन्। ज्याकेट, टोपी, मोजा, पन्जा सबै लाएर सुतेँ म। तैपनि जिउ तातेन हत्तपत्त। अत्यन्तै गाह्रो भएकोले होला सम्हाल्न सकिनँ आफैलाई। अनि उहाँ उहाँ रुवाएँ घोप्टो परेर। कुसुम मलाई फकाउँदै थिइन्। मलाई सजिलो गराउन उनी कहिले मेरो कपाल मुसार्थिन् त कहिले हत्केला मार्ने गर्थिन्। तर पछि आफू पनि मसँगै रुन लागिन्। सायद उनले पनि दबाएर राखेकी थिइन् त्यो गाह्रोपनालाई। मान्छे रुनु कमजोरीपना हो भन्ठान्छन्, त्यसैले सबै गाँठो पारेर मनमै राख्छन्। तर हामी दुवै अँगालो मारेर मरी मरी रोयौँ धेरै बेर, सबै रित्तिने गरी। खाना तयार भएको खबर आयो। उठ्न खोजेँ तर गोडा बरफको ढिक्का जस्तो भएर जमेको रहेछ। कुसुमले खाना ओछ्यानमै ल्याइदिइन्। खान सकिनँ 2-3 चम्चाभन्दा बढी। तातो पानी खाएर सुतेँ, तर मन हलुका भए जस्तो भयो। रातको 9 बजेको हुँदो हो, बल्ल तल्ल खाटबाट ओर्लिएँ। टोयलेट जानु थियो। ढोका खोल्ने बित्तिकै आँखै अगाडि जुनको उज्यालोमा टलक्क टल्किएको हिमाल देखेँ। पत्याउनै सकिनँ एकछिन त। आँखा मिचेर हेरेँ, हो रहेछ, हिमालको काखैमा बास बसेछौँ हामी। कम्ती खुसी भइन म। चन्द्रमा पनि आफ्नै कोठाको छतमाथि भए जस्तै देखिन्थ्यो। थोरै उफ्रिए जुन पनि हातैले टिप्न मिल्ने जस्तो लाग्थ्यो। मन खुसीले बुडलुक बुडलुक उफ्रियो। तर गोडा त सिमेन्टका पिलर जस्ता भएका थिए। केटा मान्छेहरू आगो तापेर रमाइलो गर्दै रहेछन्। केटी मान्छेलाई सिरक नै प्यारो भयो। भोलिपल्ट बिहानै हिम शिखर चुम्नु थियो। त्यति लामो बाटो हिँडेर मुख्य दिनमा थला पर्ने भएँ भन्ने पिरले मन खाएको थियो मेरो। हत्तपत्त झोलाबाट मालिस गर्ने तेल, मुभ के के छ सबै दलदाल पारे। गोडा बलियो पार्नु थियो भोलिपल्टको लागि। अरू सबैलाई मालिस गर्न लगाएँ। निदाएकी बहिनी र छोरीको गोडामा पनि आफैले लगाइदिएँ। बिहान 3 बजे नै हिँड्ने कुरा थियो भोलिपल्ट। सनराइज हेर्ने इच्छा थियो सबैको। त्यही मिठो कल्पनालाई तकिया मुनि लुकाएर मस्त निदाएँ म। चौथो दिनको हाम्रो यात्रा हाई क्याम्पबाट मर्दी बेस क्याम्प, अझ भनौँ भ्यू पोइन्टसम्मको थियो। चौथो दिनको बिहान 2:30 बजे उठ्यौँ। आफ्नो नित्य कर्म सकेर तातो न्यानो लुगा लाएर तयार भयौँ सबै निस्किनको लागि। होटेलका साउ पनि उठेर हाम्रो लागि कालो चिया पकाउन लागे। चिया खान पाउँदा खुब खुसी भयौँ हामी। बाटोको लागि थर्मसमा तातो पानी पनि भर्यौँ। क्यामेरा, लट्ठी र तातो पानी बाहेकका सामान त्यहीँ होमस्टेमै छोड्यौँ सबैले। एउटा छुट्टै उत्साह, एउटा छुट्टै उमङ्ग, एउटा बेग्लै आतुरता व्याप्त थियो मनमा। एकै ठाउँमा बास बसेका अर्को टोली पनि सँगै जाने सल्लाह भएको रहेछ। बिहानको 3 बजे नै हिँड्न ठिक परेका हामीले अर्को टोलीलाई कुर्दा कुर्दै अर्को 1 घण्टा बितायौँ। अन्धकार रातमा अप्ठ्यारो बाटो हिँड्नु थियो। रुट पनि यही भन्ने थाहा नभएकोले हिँड्ने आँटै गरेनौँ हामीले।
तर पछि जाने निधो गर्यौं, दुई चारजना अरू पनि टर्च लाइटको भरमा अघि बढेको देखेर। केही थोरै सोझो बाटो हिँडेपछि सुरु भयो उकालोहरू। टर्चको बत्ती र आँखा भुइँमै गाडिएका थिए, लडिएला भन्ने डरले। केही थोरै सजिला उकालाहरू पार नगर्दै देखिन थाल्यो बाउको बिहे। बडा बडा ठाडा चट्टाने उकालाहरू थिए। कहिले चट्टानमा गोडा चिप्लिन्थ्यो त कहिले ठोक्किन्थ्यो। अन्धकार भएर पनि अझ कठिन भएको थियो हामीलाई हिँड्नको लागि। कुनै फेउ पाउन सकिरहेका थिएनौँ। केही स्थानीयहरू रहेछन्, हामीलाई उछिन्दै फटाफट ती उकालोहरू चढिहाल्थे। माथि हिमालतिर व्यापार गर्ने भन्थे उनीहरू। उनीहरू भन्दै थिए, जुनको उज्यालोले अझ सजिलो भएको रे हिँड्न। औँसीको रातको आसपासमा पर्यटकले झन् सास्ती खेप्नुपर्छ रे। हामीले पूर्णिमाको भोलिपल्ट यात्रा सुरु गरेकोमा पनि ठिक गरेछौँ जस्तो लाग्यो त्यो कुरा सुनेर। हिमालको काखबाट शिरतर्फको यात्रा थियो हाम्रो। चिसो हावाको गर्जन सुनिन्थ्यो घरिघरि। हिउँले आफ्नो शासन जमाएको थियो बाटैभरि। घाँसको भुइँ चढेका हिउँका पत्रहरूलाई लट्ठीले गोल्ट्याइदिँदै अघि बढेँ म। बिहानको चिसोमा पनि सास फेर्न कति गाह्रो भएको अघि, बहिनी भन्दै थिए। सायद त्यही रहेछ हाई अल्टिच्युड हुने कठिनाई भनेको। 3 दिनदेखि लगातार उकालो हिँड्दा नआएको स्वास्वा त्यहाँ आएको थियो हामीलाई। पोथानामा किनेको 4 रुपैयाँ पोटीको लसुन सम्झिएँ मैले, तर त्यो त तल हाई क्याम्पमा नै छुटेछ। झोला कसले बोकेको थियो र? जे होस्, चक्लेट, ग्लुकोज अनि तातो पानी खाँदै गयौँ हामी। हाई क्याम्पबाट नाकै अघि देखिएको चाँदी जस्तो हिमाल बाटो घट्दै गएपछि त झन् गायब नै पो भयो त। अचम्मित भाव व्यक्त गरेँ मैले। हामी केही घुमाउरो बाटो हिँडेर होला, सिल्की जवाफ दिँदै थिए। होला त भन्ठाने, तर एकैछिनमा पर परतिर पो देखिन थाले हिमश्रृङ्खलाहरू। कसरी भेट्नु तिनलाई? हरेस खायो मनले। चिया बेच्नेहरू फेदीबाटै जारमा पानी बोकेर उकालो लाग्दा रहेछन्। 1 घन्टामा माथि पुगिन्छ भन्थे। हामीलाई 2 घन्टा पनि बढी लाग्यो। अप्ठ्यारा चट्टानी भिर छेचोलेर हामी सिँढी बनाइएको ठाउँसम्म पुग्यौँ। बार पनि रहेछन् छेउतिर। बारमा समातेर उक्लिँदा केही सहज भयो। ती सिँढीहरूले हामीलाई भ्यू पोइन्टतिर उन्मुख गराउँदै थिए। सूर्योदय भएको थिएन, तर आकाशमा उज्याला किरणहरू छरिन थालेका थिए। गन्तव्यको नजिक पुगेको उत्साहले होला हामीभन्दा धेरै पछि हिँडेका अल्लारे ठिटाठिटीहरू बेस क्याम्प पुग्नका लागि त्यो सिँढीमा दौडिँदै थिए, हातमा टर्च बोकेर। साँच्चै भर्याङभरि अनि डाँडैभरि टर्चको बत्ती झिलिक मिलिक भएको देख्दा एउटा छुट्टै सुन्दरता थपिएको अनुभूति हुन्थ्यो। हिमाल पनि हाम्रो गाई गुइँले बिउजिएछ क्यारे, आँखा मिच्दै टुप्लुक्क अगाडि नै पो देखियो। अघिल्लो दिन पुरै 10 घन्टा हिँडेर जम्मा 5 घन्टा भोक्कै सुतेको शरीर र बरफको ठिक्का जस्ता गोडाले त्यो उचाइको स्पर्श गर्ला भनेर पत्याउन अलि गाह्रो परेको थियो मलाई। त्यति बेला पनि छिटो हिँड्नेले छोडेरै गए। सायद सूर्योदयको दृश्यावलोकनको मोह थियो सबैको मनमा। मभन्दा पनि धेरै तल थिए बहिनी। सयौं मान्छे हिमालको काखमा लुटपुटिएका जस्ता देखिन्थे। लाखौं तस्बिरहरू खिचिए होलान् सूर्योदय अघिको हल्का उज्यालोमा। चारैतिरबाट क्यामेराका खिचिक खिचिक आवाजहरू सुन्न सकिन्थ्यो। फ्ल्यास लाइटहरू जताततै झिलिक मिलिक गर्दा धरतीमा सयौं ताराहरू एकैपटक झरे जस्ता देखिन्थे। पूर्वपट्टि टिलभरि मान्छेहरू क्यामेराका लेन्स तेर्स्याएर बसेका थिए। सायद सूर्योदयको झल्कोलाई क्यामेरामा कैद गर्ने सबैको चाहना थियो। म चाहिँ हेर्न भ्याउँदिनँ कि भन्दै पछाडि फर्किँदै स्वाँ स्वाँ गर्दै अघि बढ्दै थिएँ। बीचबीचमा अल्लारे आवाजहरू आयो भन्दै कराउँथे। मैले छुटाएँ भन्दै नमज्जा मान्दै अघि बढ्थेँ म। तर बज्या बजिनेहरूले खुसीले आतुर हुँदा मात्रै चिच्याएका हुँदा रहेछन्। सौभाग्यवश त्यस दिन अघि पछिको भन्दा 10 मिनट ढिलासम्म पनि सूर्योदय भएको थिएन। चिया बेच्नेहरू त्यसै भन्दै थिए। सायद सूर्यनारायण मलाई नै पर्खिरहेका थिए। हातमा क्यामेरा बोकेर बसेकाहरू हात गलेको गुनासो गर्दै थिए।
आफ्नो भने केही गल्न बाँकी थिएन। हेर्दा हेर्दै म पनि आखिरमा त्यो टाकुरालाई अँगाल्न पुगेँ। माछापुच्छ्रे हिमाल शानले कम्मरमा हात लाएर उभिए झैँ लाग्यो। मर्दे हिमाल माछापुच्छ्रेको ढाडमा अडेस लाएर गमक्क परेर बसे जस्तो। दर्शन गरेँ ती दुवै हिम शिखरहरूलाई। उतापट्टि आकाशमा पुरै रक्तिम लालिमा छाएको थियो। कतै सेता त कतै सुन्तला रङका क्यानभास पोतिएको थियो। पारिजातको फूल आकाशभरि छरिए जस्तो देखिन्थ्यो त्यो गगनलोक। कति खुलेको थियो त्यो आकाश पनि। टाढा टाढासम्म फैलिएका हिम श्रृङ्खलाहरू पहाडको हरियो पेटी कम्मरमा बाँधेर हाँसेको स्वर्गको एक टुक्रा जस्तै देखिन्थे। आकाशभन्दा केही थोरै मात्र तलबाट संसार निहालिरहेको जस्तो लाग्यो आफैलाई। अत्यन्तै चिसो भएकोले चियाको तृष्णा जाग्यो एकाएक। चिया पकाउने ठाउँ खोजेँ। सानो छाप्रोभित्र दाउरा बालेर चिया पकाउने रहेछन्। कालो चिया खान पाउँदा पनि अमृत पिए जस्तो भयो हामीलाई। मुरी मुरी धन्यवाद र आशीर्वाद दिएँ उनलाई। त्यो उचाइमा आफै हिँड्न गाह्रो भएको बेला उनले पानी बोकेर दाउरा बोकेर चिया खुवाएका थिए हामीलाई। तर पछि उनलाई दिएको भन्दा धेरै नै आशीर्वाद पाएछन् भन्ने थाहा भयो, जति बेला उनले 8 कप चिया र 1 कप तातो पानीको 1500 रुपियाँ लिएका थिए। तैपनि खुसी मनले दियौँ हामीले। आगो ताप्दै छाप्रोभित्र बसेर चिया खाँदा जिउ पनि तात्यो। लगभग 50-60 जना जति जम्मा भएका थिए होलान् त्यो टाकुराको काखमा। सबै चिच्याएको सुनियो एकैपटक। हत्तपत्त बाहिर निस्किएँ। पहाडको खोँचबाट सूर्यनारायण बिस्तारै भुरभुर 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 गर्दै आकाशतिर धकेलिँदै थिए। हामीले एक अपूर्व दर्शन गर्यौँ। तर अनौठो लागेको कुरा चाहिँ हामी माथि हाइटमा थियौँ, सूर्यनारायण हामीभन्दा तलतिरको हिमालबाट उदाउँदै थिए। त्यो अनौठो दृश्यपान गरिरहँदा त्यसले आनन्द र आश्चर्य एकैपटक लिएर आएको थियो। प्राय सबै नै मान्छेहरू फोटो खिच्नमा व्यस्त देखिन्थे। हामीले पनि खिच्यौँ। यसो विचार गर्दा प्राकृतिक सौन्दर्यमा नलोभिने मानिस सायदै छैनन् होलान्। खुसी व्यक्त गर्ने सबैका आआफ्नै तरिकाहरू थिए। त्यतिन्जेलमा बहिनी पनि आइपुगिसकेकी थिए। खुड्किलाको माथिल्लो डिलबाट सूर्योदयको मजा लिँदै थिए ऊ पनि। सबैभन्दा बढी गाह्रो उसैलाई भएको थियो, तर मुहार अत्यन्तै प्रसन्न। त्यो दुर्लभ प्राकृतिक आनन्द अनुभूतिलाई आत्मसात गर्दै हेर्दै हेर्दै आएकी थिए ऊ पनि। हामी भएको ठाउँसम्म आइपुगी बहिनी लट्ठी टेक्दै। खुसीले अँगालो मार्यौँ हामीले। अनेकौँ कठिनाइको सामना गरेर पनि मनमा उब्जिएको रहर जो पुरा गरेका थियौँ हामीले। फेरि अर्को अचम्म देखेँ मैले। आकाशमा एकातिर चन्द्र थिए भने अर्कोतिर सूर्य। सूर्यको उदय हुँदा पनि चन्द्रको अस्त भएको थिएन। दुवैको बीचमा हामी चन्द्र सूर्य अङ्कित झन्डा फरफराइरहेको थियौँ। वाह, कस्तो अनौठो संयोग! हेरेको हेरै भएँ म। सूर्यको प्रकाश माछापुच्छ्रे र मर्दे हिमालमा ठोकिएर चारै दिशा फैलिएको थियो। छिटो हिँड्ने जोडी मनिष र सिल्की पनि त्यो अनुपम क्षणलाई साक्षी राख्दै केही प्रतिज्ञा गरे जस्ता देखिन्थे। एक अर्काको हात समातेर त्यो माधुर्य पान गर्दै थिए उनीहरू। छोरी उस्तै दङदास थिए। हिमालबाट प्रतिबिम्बित भएको किरणलाई अनुहारमा स्पर्श गराएर त्यसको तातोले आनन्दानुभूति गर्दै थिए ऊ। कुनै राम्रो चिजलाई ग्रहण गरेर हृदयमा केन्द्रित गर्नुपर्दा आँखा चिम्लिने रहेछ आफै। उसलाई देख्दा यस्तै लाग्यो मलाई। कुसुम पनि पोज दिनमा कम थिएनन्। फरक फरक छनकमा प्रस्तुत हुँदै थिइन् उनी पनि। सिल्की र मनिषको त कुरै छोडौँ, नवविवाहित न परे चलचित्रका नायक नायिका भन्दा कम थिएनन् उनीहरू। बहिनी ज्वाइँले पनि अलिअलि रोमाञ्चकता थपे त्यही अध्यायमा। झुन्डिने, उफ्रिने, दौडिने कति हो कति स्टाइलहरू चेन्ज हुँदै थिए। जे होस्, मान्छे भित्रैबाट खुसी भएपछि के के मात्र गर्दो रहेनछ र। लगातार 3 दिनको हिँडाई, थकाई र दुखाइ सबै बिर्सिएको थियो। एउटा बेग्लै सन्तुष्टि छल्किएको थियो सबैका मुहारमा, एउटा अतुलनीय खुसी। राष्ट्रिय ध्वजा जताततै फरफराइरहेको देख्न सकिन्थ्यो। त्यो दृश्यले देशभक्ति झन प्रगाढ भएको अनुभूति भयो। मैले पनि त्यो झन्डालाई आफ्नो शिरभन्दा माथि उठाएँ।
मर्दी र माछापुच्छ्रेको नाक अगाडि पुगेका हामी त्यति खुसी थियौँ भने सगरमाथाको निधार चुम्न सफल पासाङ लामु कति खुसी भएकी थिइन् होला। यस्तै तर्कनाहरू दृश्य बनेर नाचिरहे आँखा अगाडि। सबैजना फोटो खिच्न व्यस्त थिए। मलाई आफैलाई एकछिन त्यो हिमाली परिवेशमा लुटपुट्याउन मन लाग्यो। प्राय हिमालका चुचुराभन्दा बाहेक अन्यत्र हिउँ छँदै थिएन भन्दा पनि हुन्छ। ग्लोबल वार्मिङ भनेको यही रहेछ क्यारे। कठै मानवको गलत कार्यको सजाय तिमीहरूले पो पाएछौ, एक्लै बरबराएँ म। यस भिडियोलाई अन्तिमसम्म हेरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरूप्रति म रेखा अर्याल हार्दिक आभार प्रकट गर्दछु। अहिलेसम्म यहाँहरूले यदि मेरो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने मेरो लागि कृपया यहाँहरूको अमूल्य समय थप केही दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।